मेन्छ्यामको डाँडामा टापुमा स्वर्ग जस्तो अनुभूति गर्ने खालको पिस हेभन।
र यहाँ चाहिँ हाम्रो अहिले सबै कुहिरोले
पालममा मेरो त्यत्रो चाहना छ ठक्क यहाँ माथिबाट ड्रोनले हान्छ सर।
आफूले बल पुऱ्याउनु भएन भने विचार गर्ने साह्रो होला। ओ माथि मेन्छ्याम डाँडा। ल हाम्रो टोलीहरूको बाइक चाहिँ ओह माथि मेन्छ्याम डाँडा बा यतापट्टि शङ्खसभा साइड दामी देखिँदो रहेछ। शङ्खसभा साइड पऱ्यो यता। सुके बजार गुफा पोखरीको यस्तो दामी देखिँदैछ बिहान चाहिँ।
यो चाहिँ हामीले यहाँनिर ऐतिहासिकता त अलिक लामै छ, यसको कथा भन्नुपर्छ अलिकति छोटो।
यो ठाउँको ऐतिहासिकता छोटो एक दुई लाइनमा।
यसमा चाहिँ पहिले अब यो खास मेन्छ्यायम भन्दा नि मेन्छ्यायप थेगु हो। यहाँ चाहिँ पहिले प्रत्यक्ष रूपमा चाहिँ एउटा मेन्छ्या, एकजना मेन्छ्या चाहिँ देखिनुहुन्थ्यो अरे भन्ने खालको चाहिँ अब हाम्रो मुन्दुममा आउँछ, बुढापाकाहरूले भन्छन्।
हजुर हजुर।
र अब यहाँनिर हामी आउँदाखेरि यो डाँडा पहिले चाहिँ सानो एउटा एरिया थियो। अनि यसलाई चाहिँ अब प्रत्यक्ष रूपमा अब यहाँ आउँदाखेरि चाहिँ केही पनि नदेखिएपछि अब मेन्छ्या भन्छ, माथि जाँदा त केही छैन भन्छन् मान्छेहरूले। त्यस कारणले हामीले त्यसलाई चाहिँ इतिहासमा मुन्दुममा भनिएको वर्णन गरिएको कुरालाई प्रतिबिम्बित गर्ने गरी एउटा चाहिँ हाम्रो मेन्छ्याको चाहिँ लिम्बुनी वेशभूषाधारी मेन्छ्याको चाहिँ सुन्दरी मेन्छ्याको मूर्तिको शालिग निर्माण गर्ने हाम्रो अभियान हो।
एकदम सेटिस्फ्याक्सन भन्छ नि, एकदम सन्तुष्टता नै रह्यो।
राम्रै भइरहेछ।
अब यसलाई यो एउटा चाहिँ स्पेसल्ली यसलाई मानव सभ्यतामा एउटा मुन्धुमसँग जोडिने होइन मानवहरूले यसलाई चाहिँ एउटा सिद्धिस्थलको रूपमा लिएर।
उता गुफा बजारभन्दा पाथी भएर जाने बाटो रहेछ उता। गुफा बजारभन्दा सुके चाहिँ पो राम्रो रहेछ हौ। अहिले त अलिकति चहल पहल र खुल्ला ठाउँ अलिकति बढेको ठाउँ। दामी देखि यहाँ तलदेखि यहाँदेखि तल सबै मेन्छ्याम गाउँपालिका साबिक शेरचुङ गाविस यतापट्टिको साइड अलिअलि देखिन्छ। पौठाक चाहिँ पुरा देखिँदो रहेछ। बिहानै उठेर यो दृश्य चाहिँ लिइरहेको छु। भरे चाहिँ बादलले सबै छेक्छ कि भनेर।
ए यता यो भनेर चाहिँ क्या पोखरी के को लागि बनाएको त यो है, यस्तो रहेछ ल। अझै म माथि माथि गएर गुफाको सिन चाहिँ गुफाबाट देखिने दृश्य देखाउनेछु। भरे चाहिँ अब बादल लागेर के हुन्छ के हुन्छ भनेर ठ्याक्कै बिहान आमा ल घाम लागेछ, आमा सनराइज देख्यो ल। ताप्लेजुङ साइडबाट पूर्वी यस्तो चाहिँ मेनछ्याम डाँडा चाहिँ माथि पर्छ। यो चाहिँ के के बनायो है यहाँ तल त्यति थाहा भएन। अरुण तमर हाइड्रोको हाई टेन्सन लाइन यो इन्डियासम्म लगिएको छ भन्ने कुरो चाहिँ सुने। यहाँ के के बनाएर रहेछ यो प्रोजेक्टको बारेमा डिटेल चाहिँ भरे जानकारी हुनेछ। त गोरेटो बाटो जान्छ यो, अब ताप्लेजुङ सायद यो गोर्जा जाने बाटो जस्तो लाग्यो तल गोरेटो त्यो देखिरहेछ। यता माथि जान्छु, हिमाल झन् दामी टल्किरह होला बिहान घामले। ओहो बिहान बिहानै उठेर ए रमाइलो भयो त। सबै साथीभाइहरू सुतिरहेछ, दाजु काकाहरू। ए है त बिहान हिमाल देखियो, यस्तो दामी देखियो। भरे सबै छेक्ने होला यो। म अझै माथिसम्म जान्छु। यतापट्टि शङ्खसभा, उतापट्टि ताप्लेजुङ, यतापट्टि तेह्रथुमको सिमाना चाहिँ मेनछ्याम डाँडा, जहाँ चाहिँ मेनछ्यामको मूर्ति लगायत यहाँ चाहिँ एउटा चोलुङ पार्क, चोलुङको परिकल्पना गरिएको रहेछ र त्यसको मेनछ्याम मूर्ति पनि बनाइँदै रहेछ र त्यसको अनुगमनको लागि साथीहरूसँग आइएको छ। म चाहिँ साथी आएको, आज भरे चाहिँ अनुगमन हुन्छ। अहिले बिहानीको दृश्य चाहिँ सनराइज। ए यहाँ ल है, दर्शन गर्ने ठाउँ पनि रहेछ। यता चाहिँ रोड होला सायद। आमा है, अझै हो के हो यो, दर्शन गर्ने ठाउँ जस्तो बनाएर रहेछ। ए ताप्लेजुङ डल्लै देखियो है ल। म चाहिँ मुख पनि धोएको छैन है वास्तवमा। लेन्स फोहोर हो क्या हो। दामी ल है, हेर्दा हेर्दै छेलिसक्यो ठाउँहरू।
यतापट्टि हिमाल पो गजब देख्यो त। पर गुफा भन्दा यता सुके बजार पो दामी भएछ त अहिले त। यता पोरोक मिबा यम्बा मिबाले पक्लङ हानेको ढुङ्गा माथिबाट खन्याएको भन्ने थियो। यो कहाँनिर रहेछ? धेरै बनाएको बिर्सिया छ। म चाहिँ हिमाल चाहिँ टक्क खिचिरहेको छु अहिले। यता शङ्खसभा जिल्लाको पर खाँदबारी देखिँदो रहेछ अलिअलि। पर खाँदबारी। आजको यो भिडियो चाहिँ दृश्य सुन्दर सुन्दर दृश्यहरू मात्रै होला जस्तो लाग्यो। खिचेको खिचेको गर्नु मन लाग्यो। यो तल चाहिँ खै के को लागि बनायो? यो योजना प्रोजेक्टबाट बनायो। टिलिक्क टल्क्यो होला हिमाल। अझै माथि जानुपर्ने, खै त हौ माथि होला मान्छे। भरे पनि खुल्छ होला बिहानको। ताप्लेजुङको खै यता उयो त तेह्रथुमै पर्छ होला। अझै परको चाहिँ ताप्लेजुङ, अझै पर। यता तिनजुरे मिल्के हुँदै जलजला हिमाल जाने बाटो। ऊ त्यो देखेको चाहिँ फक्ताङलुङै जस्तो लाग्यो। ल है, गुफा पोखरीबाट चाहिँ यस्तो सिन देखिन्छ। मेन्छेयाम डाँडा, अझै माथि डाँडाबाट बबाल देखिन्छ। बिहान सनराइज पनि देखिने रहेछ। अब बिहान चाहिँ भर्खर उठेर म चाहिँ माथिसम्म पुग्न चाहिँ भ्याएन। अब साथीहरूसँग गइन्छ माथि चाहिँ। अहिले चाहिँ यहाँ तल तलको दृश्यहरू देखाउनु पाइयो। दामी रमाइलो होला। यो जति खिचे पनि खिचु खिचु लाग्दो रहेछ। शङ्खसभा चाहिँ दामी देखिँदो रहेछ यताबाट है। यताबाट पनि तेह्रथुम पनि देखियो, देख्नु त। म्याङलुङ बजार टक्क देखियो, सदरमुकाम, जिरखिम्ती, पौठाक, जलजले। यतापट्टिको पाटा चाहिँ श्रीजुङ, ऊ तलको सिरजुङ मराङ, माथिको चाहिँ तिनजुरे होला हौ, तिनवटा जुरो छ। सट्ट 360 वरिपरि हानिदिउँ न त एक लट। के गर्ने, जति खिचे नि खिचु खिचु लाग्ने रहेछ। यताबाट घाम झुल्किँदैछ। त दामी देख्यो त।
क्याप्चर गरिरहनु पर्यो। बिहान चाहिँ कफीबाट सुरु हुन्छ होइन बसन्त सर, साँझ चाहिँ
तुङ्स र बुङ्स
यस्तै छ। ल यस्तो छ हाम्रो होटलको दृश्य, सरर बाहिर यस्तो देखिन्छ। यसको अब कुहिरो लाग्न थाल्यो। यसको बिहान अलिक खुलेको थियो, बिहानको भिडियो मैले खिचेको छु बिहानै उठेर।
के गर्नु
सुरु गर्नु रोटी।
म एकछिन अरूलाई दिन्न। तपाईँ चाहिँ के यस्तो रोटी नखाएर चाहिँ के खानुहुन्छ हौ यस्तो खाना?
फापर हो यो,
मानिदिउँ न।
आँटा
तर यहाँ आफै यस्तो चिसोमा आफै बाक्लो हुँदो रहेछ क्या रोटी। त्यसो चाहिँ हेरौँ न, हाम्रो त यस्तो बाक्लो हुँदैन।
सब चिज बाक्लो हुन्छ नि चिसोमा।
त्यही त, चिसोमा सब कुरा बाक्लो हुन्छ।
ल अहिले सबै कुहिरोले छेक्नु थालिहाल्यो नि यार यो त।
माउन्ट एभरेस्ट भन्नु त त्यो सबैभन्दा पल्लो छेउको त्यही
यहाँबाट मेन्छ्यामबाट देखिने सबभन्दा पर छेउको चाहिँ माउन्ट एभरेस्ट पनि यहाँबाट देखिँदो रहेछ। अझ माथि डाँडाबाट राम्रो देखिन्छ। त्यही त नि।
एउटा फोटो खिचौँ भनेर त माथि गएर सबै लेबर सेबर सबै राखेर।
मलाई नेपालको सबै हिमालहरूको बेस क्याम्प चाहिँ पुग्ने रहर छ। तर अब के हो भन्दाखेरि कता के मिल्दैन कता के मिल्दैन, दुई तिनवटा चाहिँ पुगेँ म होइन। Makalu base camp, Kanchenjunga base camp. Base camp त भन्छ नि मलाई, तल थिएदैन ग्लासियर पानी भएको ठाउँमा पुगिन्छ, त्यहाँदेखि माथि त अब पुरै जानै पाइँदैन।
बेस क्याम्प त कुन नै भन्यो, कतिवटा हो, थुप्रै छ नि त बेस क्याम्प।
अँ हो, त्यो सबैभन्दा फेदमा पड्किन्छ अब त गुडुङ गरेर।
ल
माथि ट्र्याक्टरले बालुवा लाँदैछ माथि, अब त काम धमाधम भएर आएको।
माथि मेन्छ्यामको लागि सेन्सर लाग्ने कुराहरू छ भने भन्नु है, म काटिहाल्छु फेरि यहाँबाट।
ए छैन बालुवा छैन।
भिडियो रेकर्डिङ भइरहेछ कि।
यो महँगो पऱ्यो कि भन्ने 20,000 माथि पुग्दा 20,000। अनि त्यहाँदेखि एउटा
कहाँबाट आउने यो बालुवा चाहिँ काका?
यो मुलघाट
मूलघाट।
फिनिसिङको हो बालुवा यो, फिनिसिङको बालुवा हो, नभए त यहीँ तल ताङमा आएर लाउँदा भइहाल्थ्यो त।
आमामामा।
माथि डाँडामा हुँदैन भनेर अरू ठाउँलाई कम्प्रोमाइज गर्नु सकिन्छ।
ल सगरमाथा पनि टक्क देखिँदो रहेछ है।
अँ माउन्ट एभरेस्ट हो। अहिले हाम्रो बाजे के अरे काकाले भन्नुभयो नि त्यो पल्लो रेन्जको चाहिँ हो क्या, त्यो परको टुप्पी छ नि, हेर्दै पनि त सगरमाथा देखिन्छ जस्तो लोत्से नुप्से त्यसरी नै
सबभन्दा परको डल्लो डल्लो खालको। यो चाहिँ फक्ताङलुङ होइन त, कुम्भकर्ण।
होइन, त्यो ऊ हो होइन, त्यो यो चाहिँ ऊ हो क्या, मकालु बेस, मकालु हिमालको वरतिरको, यसलाई के भन्छ, के अरे के भन्छ
उयो होइन यो छेउको।
होइन, मकालु त अलिक माथितिर हो कि, यसलाई ऊ भन्छ क्या शिवधाराको टुप्पीको हिमाल क्या,
आमा दप्लम
ए कुम्भकर्ण चाहिँ
शिवधारा कुम्भकर्ण त यता हो।
यतापट्टि चाहिँ हो।
ऊ मकालु चाहिँ ऊ त्यो माथि बादलले अलिअलि देखियो नि, हो त्यसको बेस क्याम्पदेखि वरिपरिबाट घेरिएको वरिपरि देखेको यही हिमाल हो क्या। यसलाई इङ्ग्लिसमा एउटा के भन्ने छ तिनीहरूले।
ल गजबको देखिने रहेछ हौ।
अघि बिहान सबै खुलेको थियो यो पर खाँदबारी सबै देखाएको थियो क्या। अहिले यी बादलले सबै लागिसक्यो एकैछिनमा।
अहिले म पनि कन्भिन्स छुइनँ क्या, तर अहिले आएर कन्भिन्स कसरी भयो होइन, कहीँबाट देखिँदैन, उता पर आउँदा पनि कहीँबाट देखिँदैन। त्यो माथिको जुन त्यो पार्टी छ झुन्डेर मरेको,
यता हाम्रो हुनुहुन्छ बसन्त सर अनुगमनको
मरेको पार्टी चाहिँ
अध्यक्ष,
अध्यक्ष, यता हाम्रो काका निर्माण समितिको अध्यक्ष खगेन्द्र चोङबाङ काका।
समितिको अध्यक्ष। यसलाई जति सक्दो यसलाई राम्रो बनाउने हामी अभियानमा नि गुफालाई।
यसको लागि अनुगमनको लागि हामी अहिले गइरहेछौँ माथि मेन्छ्याम डाँडामा।
यो कसरी अब त्यहाँ कहीँबाट अलिकति देखिँदैन पानी पर्दाखेरि।
होइन, यो देखाउनु न बाख्रा खसी कति साथ हेरेर छ हौ।
त्यही त नि
यहाँ त सस्तो होला नि बोकाहरू खसीहरू कि के हो?
हो र महँगो।
हो र? ए बङ्को, ए बाफ्रे, अँ त्यो चाहिँ हो है फेरि।
अरे तर जडीबुटी खाएको हुन्छ नि त।
यो चाहिँ सुगर प्रेसरवालालाई चाहिँ यहाँ हुँदैन।
यहाँको यो त यार्सा गुम्बा खा जस्तै हो यहाँको,
एउटा गुफामा यो हिमालहरू हेर्दा नि काका, गुफामा एउटा घर पो बनाउनु पर्छ कि जस्तो आउँछ क्या। तर अब सिर्जुङ एयर्सको मात्र घरेडी छ,
हो नि। ए हाम्रो यो साँच्ची कहाँ हो त्यो मिल्के चाहिँ?
मिल्के तल बनाउनु
ऊ त्यो देखेको डाँडा हो।
हो, त्यहाँ घरेडी छ भने त्यो पनि ठिक छ। यो छ नि काका, यो पुरै चिया लाउनु पर्ने क्या यो मिल्केदेखि उँधोको बाटो।
अनि
मिल्केमा त नम्बरी जग्गा छैन नि त।
चिया होइन
ए हो र, यो सबै नम्बरी होइन यो मिल्के तलकोहरू?
मिल्केमा चाहिँ
होइन, यो यत्तिकै ठिक छ नि, नेचुरल ठिक छ क्या।
ए हो, चिया नलाउनु।
भविष्यमा मिल्केमा चाहिँ बनाइहाल्यो भने पिकनिक स्पट बनाउनु पर्छ।
आमै लास्टै बिजोग गरेर लानु पर्दो रहेछ अनि यहाँ बालुवा। यो चाहिँ
टक्क
दुईवटा ट्र्याक्टर लगेर जाँदैन।
होइन, यो चाहिँ उता जाने होइन बाटो, यो माथि तामराङ के अरे होइन, चाँगे चाँगे जाने बाटो, गोर्जा यो।
गोर्जा।
अब चाहिँ रोडलाई पनि प्रायोरिटी दिँदै काम गर्नुपर्छ।
This is way to Gotham.
यो चाहिँ कहाँ जाने बाटो Basant sir?
यो गुफा कुन चाहिँ?
यो यो यो
यो चाहिँ हाम्रो मेन्छ्याम धाप माथि
मेन्छ्याम धाप माथिसम्म नै पुऱ्याउने हो र?
होइन, माथि नै बाटो छ।
यो माथि हाम्रो चुम्मालुङसम्म
चुम्मालुङ,
ए चुम्मालुङसम्म। अहिलेको प्रोजेक्ट चाहिँ चुम्मालुङ मेन्छ्यामको
चुम्मालुङ मेन्छ्याम।
ठेकु हेमेन्टम डाँडा
मूर्ति पनि आइसक्यो हो।
मूर्ति छैन, मूर्तिको त अब चाहिँ त्यो त 2-3 करोडको हो नि त।
ए त्यो
त्यो चाहिँ पब्लिकली अर्को प्रोजेक्ट हो त्यो चाहिँ।
चाहिँ अर्कै प्रोजेक्ट हो
होइन, त्यहीसँग जोडिन्छ
त्यससँग नेक्स्ट स्टेप
त्यहीसँग, तर बजेट अर्कै हो। ए अहिले चाहिँ
अहिले संरचना मात्र, इन्फ्रास्ट्रक्चरहरू मात्र अहिले बन्यो।
बेस निर्माण। अब त्यो बनाउने, त्यो बस्ने ठाउँ बनाउने के बेस निर्माण।
ए ए ए ए ए उता गुफा भन्दा यता सुके चाहिँ राम्रो रहेछ हौ अहिले ठाउँ पनि
अब गुफालाई पनि हामी बनाउँदैछौँ।
पर
गुफामा 1 करोडको बजेट आएको छ।
त्यो। तर त्यो रेलिङहरू लाउँदा चाहिँ स्टिलको राम्रो देखिँदैन हौ रेलिङहरू चाहिँ।
तपाईँको त मैले त तपाईँको मोबाइलबाट देखाउनु त मैले देख्नै देखिनँ त हिजो रातिको निन्द्राले देख्न नसकेको कि त्यो बजेटको हो, यहाँ तेर्थुमा परेको बजेट।
के ए मसँग त्यो स्क्रिनसटै छ नि,
ए स्क्रिनसट चाहिँ पठाउनु पर्छ नि त। You have to send screenshot.
मैले पर्सि काकासँग भनेको
उतापट्टि त छेकिहालेछ नि। त्यही त नि, अघि सबै छङ्गै थियो, ए अहिले सबै छेकिहाल्यो।
देखिँदैछ।
दामी देखिने ल सगरमाथा। राइट, बिहानको कुहिरो नलागेको दृश्य, अहिले कुहिरो लागेको दृश्य।
इन्डिले डाँडाको लाली गुराँस क्षेत्र भन्नु त भन्छ
होइन, किन लगानी गर्नु, त्यसैले गर्दा हो यो।
हो। मैले भन्नु खोजेको मोडिफाई गर्नु सकिन्छ भनेको, गर्दाखेरि राम्रो हुन्छ। यहाँ चाहिँ अब होइन, धेरै मान्छे घुम्न आउँछन्, यहाँमा फुलेको बेला ठिकै देखिन्छ क्या। यहाँ अनि सिलाम साकुवाको सेप देख्यो भने मान्छे जान
सिलाम चाकमाको त कतिवटा हुन्छ नि लाइन होइन,
लाइन भन्दा पनि सेप मात्रै त्यो दिँदा हुन्छ। लाइन त अब तपाईँको सबै लाइन काटेर त सकिँदैन त्यो होइन।
अलिक बढी बजेट पर्छ
अट् त्यो पनि नबनाउनु सकिने होइन। तपाईँको सिमेन्टले उ गरेर रेखा हान्नु त सकिहाल्छ नि सिमेन्टको।
त्यो। पानीलाई नै, पानीकै रेखा।
पानीलाई नै
यो रेन्जबाट सगरमाथा देखिनु भनेको पनि एउटा एकदम त्यो उहरू छ कि।
पानीकै रेखा हान्नु।
हो नि।
तर अब यो आइडेन्टिफिकेसन चाहिँ क्लियरली आइडेन्टिफिकेसन गर्ने संरचना चाहिँ भइदिएको यसो सर्लक्कै कसैले त मोबाइलले यसरी थाहा पाउँछ क्या, स्क्यानिङ गर्नु।
यो डाँडामा कुनै पनि कुरा चाहिँ के हुन्छ भनेदेखि नेचर, यो ठाउँ भनेको नेपालको यो पहाडी मुलु भेग भनेको चाहिँ
यो फेरि कत्रो पहाड है।
तपोभूमि भन्छ नि। अनि यो चाहिँ के हो भनेदेखि यो कुन कुन ठाउँमा कुनले चाहिँ मागेको छ त्यो अनुसार मात्रै बनिनुपर्छ, होइन भनेदेखि यो ठाउँ कस्तो भने यो ठाउँमा शेर्पाहरूले यो पर यो मिल्केको यता तलतिरको डाँडा चुच्चो छ नि, त्यहाँनिर एउटा माने कि गुम्बा के माने बनाएको छ क्या, चट्याङले हानेर त्यहाँनिर छ नि ध्वस्त त बनाएको। अनि अहिले तिनीहरू उनीहरू कसैले गएर त्यहाँ उ गर्नु त्यसको उ गर्नु फेरि गर्नु सकेको छैन, यो रिनोभेसन गर्नु सकेको छैन। त्यो किनभने यो लिम्बुवान क्षेत्रमा तल यो उसको शिर हो क्या, तातो पानीको शिर हो, त्यत्रो ऊ पानी हुँदैछ नि
अँ। ए कहाँनिर यता?
तल ऊ त्यो डाँडामा चाहिँ बनाएको थियो अरे, त्यहाँनिर चट्याङले हानिदिएर होइन त्यो। अनि त्यस कारणले गर्दा अब हामी त अहिले चाहिँ मलाई के लाग्छ भने हामीले यहाँ माथि बनाउँदैछौँ नि, हामीले यस्तो मध्य बर्खामा बनाउँदा बनाउँदै पनि राति पानी पर्छ, दिउँसो परेको छैन चाहिँ डिस्टर्ब भएको छैन हामीलाई।
हो हो हो।
कति दिन भयो तपाईँको रातभरि पानी पर्छ, अब राति हामीलाई पानी चाहिएको हुन्छ, त्यहाँदेखि हामीले त्यहाँनिर ड्रमहरू अब नभए बोक्नुपर्छ क्या पानी। अनि माथि माथि होइन जाडो पनि हुँदैन होइन, त्यो यो सामान ढुवानी गर्नु अलिक गाह्रो, पाल टाँगेर भए पनि गाह्रो लाउँछन् क्या हाम्रो साथीहरूले।
यसो त असारतिर काम गर्नु पर्छ, पानी त बोक्नु पऱ्यो त। अन्त जाडो त पुरै गइसकेको छ नि।
ए हो त, बल्ल पो सम्झेँ मैले, ज्याकेट खोल्ने बेला भइसकेको छ त।
त्यही त जाडो त गइसकेको छ।
गर्ने
त्यो वरतिरको निकै राम्रो डाँडा है, त्यो कहाँको डाँडा हो?
हो।
यो अहिले याक लगेको डाँडा चाहिँ यही माथिको होला होइन?
ऊ त्यो चुच्चो त्यो सिलिचुङ त्यही हो त अनि।
अँ
सिलिचुङ
ए भोजपुरको सिलिचुङ?
अँ
कुन चाहिँ?
ए सिलिचुङ डाँडा उ त्यो।
ऊ त्यो
ऊ त्यो?
अँ
ए त्यही हो, त्यो त
हो, त्यसो भए त भोजपुरदेखि पर आउँदाखेरि मात्र उ भेट्छ।
साह्रै चर्चित ठाउँ हो त सिलिचुङ। ल
त्यतिको अल्लो ठाउँबाट
सिलिचुङदेखि अग्लो डाँडा
मेन्छ्यायाम डाँडाबाट सिलिचुङ पनि देखिँदो रहेछ है भोजपुरको।
यो चाहिँ पहाड हो कि हिमाल हो? होइन पहाड हो, यो उता हो, यो पुरै पहाड हो।
ऊ पर सिलिचुङ।
पहिले हिमाल हो, जलजले हिमाल हो यो, जलजले जलजले हिमाल हो यो।
यो तोप्पेकोमा छिर्ने बाटो हो क्या
पहिला हिउँ यहाँ बेसी हुन्छ नि।
तर अहिले ग्लोबल वार्मिङले गर्दाखेरि त्यो अहिले यस्तो कालो मात्रै बसिरहेको
अहिले अब हिउँ सक्ने कि
अन्त पक्का सेतो हिमालकै छ त।
जस्तो मकालु बेस क्याम्पबाट ऊ के अरे माउन्ट एभरेस्ट देखिँदैन रहेछ।
ए अँ
किन भन्दाखेरि मैले उ त्यो मकालु बेस क्याम्पबाट हेर्दाखेरि सर्लक्कै ऊ त्यो परको डाँडा छ नि त्योसम्म देखिन्छ क्या, अनि यताबाट छेकिँदो रहेछ क्या।
अँ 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 अँ
त्यसले गर्दाखेरि मेरो अन्दाजमा उताबाट देख्दा हामीले मकालु माउन्ट एभरेस्ट साह्रो खोज्यौँ मकालु बेस क्याम्पबाट, त माउन्ट एभरेस्ट किन देखिएन भन्दा हामी त शङ्खसभाको त्यो पल्लो रेन्जबाट हेऱ्यौँ नि त, यताबाट हेरेपछि मात्र एभरेस्ट मजाले देखिँदो रहेछ।
ए अँ यहाँबाट मेन्छ्यायामबाट।
इन्टरभ्यूमा नै काकाले अब होइन किन चाहिँ हाम्रो मेन्छ्यामले
ए मेन्छ्यायामको प्रतिमा चाहिँ पित्तलको बन्ने हो।
पित्तलको हो, पित्तलको बन्यो भने फेरि त्यो पहेँलो हुँदैन क्या।
ए अँ
हाम्रो चाहिँ जस्तो मान्छेको कलर हुन्छ ठ्याक्कै त्यो कलरमा पेन्टिङ हुन्छ क्या।
अँ
यो चाहिँ कलर तपाईँको महँगो खालको कलर, त्यो करिब करिब 15, 20, 25 वर्षसम्म केही नहुने, तर पनि हामी अब टाइम टाइममा त्यो पेन्ट गर्नु खोज्छौँ।
अँ त्यो चाहिँ कहिलेसम्ममा गर्ने उयो?
यो हाम्रो लक्ष्य भनेको आगुङको मेन्छ्याम मेलामा, अब यसपालकोमा भ्याउँदैन, यहाँ मेन्छ्याम मेला लाग्छ नि,
अँ ए मेन्छ्यायाम मेला, यहाँ मेन्छ्यायाम मेला पनि लाग्छ? ए कहिले लाग्छ त्यो चाहिँ?
यो कार्तिकमा लाग्छ।
ए अर्को छ नि यहाँ रानी मेला, के भन्छ?
त्यो चाहिँ मेरै पहलमा मैले नामाकरण चेन्ज गरेर हामीले पोहोरदेखि चाहिँ मेन्छ्याम मेला लगाइएको हो।
ए त्यसैलाई? अँ त्यही त, रानी मेला त खै के को उयोमा राखेको, त्यत्तिकै नाम राखेको क्या त्यो त?
अब रानी मेला होइन, पहिले पञ्चायती व्यवस्थामा रानी ऐश्वर्याको जन्मोत्सवको बेला कार्तिक 22 गते लाउँथ्यो।
अँ अँ ए अँ कार्तिक 22 गते।
अब यो ठाउँमा यत्रो हाम्रो ऐतिहासिक ठाउँ मेन्छ्याम हुँदा हुँदै अहिले गणतन्त्र आइसकेपछि यो अब रानीको नाम सान्दर्भिक हुँदैन, त्यसैले इतिहास बोकेको ठाउँको अब मेन्छ्या प्रत्यक्ष देखिने ठाउँमा देखिएको थियो पहिले भन्ने अब बुढापाकाको भनाइ छ।
हो नि, अँ मान्छे अँ ए अँ अँ अँ
त्यही भएर हामीले चाहिँ रानी मेलाभन्दा मेन्छ्याम मेला लगाउनु हुन्छ भनेर चाहिँ मैले, यदि तपाईँहरू यो बजार कमिटीले निर्णय गर्नुहुन्छ भने हामी पनि आफ्नो तर्फबाट गर्ने स्पोन्सरसिपहरू भयो, अरू अरू सहयोग गर्न हामी तयार छौँ भन्दाखेरि उहाँहरूले बजार कमिटीले नै निर्णय गरेछ, माइन्युट गरेको छ कि अब 81 सालदेखि
अँ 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 अँ
चाहिँ मेन्छ्याम मेला लगाउने,
मान्छे
ए ए नामाकरण
नामाकरण चेन्ज गर्ने भनेर उहाँहरूले माइन्युटै गर्नुभएको छ।
ए अँ
उहाँहरूले मलाई एउटा मायाको चिन्ह दिनुभएको छ कि त्यसमा पनि उहाँहरूले उल्लेख गरेर दिनुभएको छ, तपाईँको सुझाव अनुसार हामीले चाहिँ मेलाको नाम चेन्ज गरेका छौँ भनेर चाहिँ मलाई लेखेरै दिएका छन् क्या।
ए अँ हजुर हो ए ए
त्यस कारणले गर्दा यो चाहिँ हामीले हाम्रो लक्ष्य चाहिँ अर्को मेन्छ्याम मेला 83को कार्तिकको बेला चाहिँ हामी यहाँनिर मूर्ति स्थापना गर्ने भन्ने खालको हाम्रो लक्ष्य छ।
बिजोग छ क्या बाटो, एकछिन अगाउन दिनुपर्ने क्या यिनीहरू।
त्यो चाहिँ खच्चरलाई ल्याएर बगाएर ठिकै हुन्छ।
यहाँनिर 25 लाखको म चाहिँ नराम्रो हुन्छ।
चोलुङलाम यहाँ के हो पानी ट्याङ्की ल सबै हुस्सुले ढाक्नु
अस्ति तिमी जस्तो पार्टीमा राजा
मैले बाटै देखिँदैन थियो, एकैछिन हेर पऱ्यो बाटो खोज्न ल
थाल्यो हँ
सञ्जय उपचौँमा
हेर।
के यो लेख्ने?
हाँस्दैछ सञ्जय व्यक्तिगत दाँत भएर त्यो फरेनरको मात्र नाम भनेर दसैँ।
ए आफैले हो यो व्यक्तिगत सौजन्य।
हामीले अहिले सब भिडियो मात्र हालेको छौँ, हामी
अब सञ्जय उपचौकमा गोहरू खोज्नु परेन यहाँ।
डेली काम गरिराखेको छौँ।
बसन्त सिंह खापुङ, खगेन्द्र हुक्पा चोङबाङ।
कहिले हामीले कहिले भिडियो हालेको छौँ, बोकेका छौँ, झोला बोकेका छौँ, अरू गरिराखेको छौँ, काम गरिराखेको छौँ। लुगा सब हिलै हिलो छ, अब धुन सकिँदैन यहाँ। अनि यहाँ आउँदाखेरि चाहिँ छुट्टा लाउनु
यिनीहरूले पो मनाएको नि।
फोहोर मैला चाहिँ लास्ट स्ट्रिक गर्नुपर्छ हौ।
भन्दै
फोहोर मैला चाहिँ एकदम स्ट्रिक गर्नुपर्छ
फोहोर मैलाको डस्टबिन राख्नुपर्छ ठाउँ।
बर्खा लाग्यो गाई बस्तीमा है, याक झन् कहाँ पुग्यो
होइन। हाम्रो बसन्त सरहरूले बनाएको कहाँ हो यो चाहिँ फुट?
त्यो माथिको चौतारा हो तिनीहरू होइन?
ए यो उयो यस्तो सिँढीहरू बनाएको होइन?
होइन, सिँढी त पल्लो स्टेप हो, ऊ पर चुम्बालुङदेखि यहाँ चाहिँ चौताराहरू बनेको छ।
ए पर हो। ए ए पोरोक मिबाले छेलो हानेको ठाउँ,
अस्ति तपाईँले गाह्रो भएको छैन लड्नु भएन त्यहाँ, हामीले मिची मेरो भाल लाग्यो।
यम्बा मिबाले ढुङ्गा पोखाएको ठाउँ।
हस् हुन्छ। त्यो ढुङ्गा त अनि तल रोडमा पुग्यो नि, तपाईँले पल्टाउनु भएको त तल।
अरे हो, यहाँ चाहिँ रेलिङ चाहिँ हानिदिनुपर्छ यस्तोमा। यहाँबाट चिप्ल्यो भने त गइहाल्यो नि। ए यो ढुङ्गाहरू चाहिँ बिच बिचमा चाहिँ सिमेन्ट चाहिँ हाल्नै पर्ने रहेछ हौ बसन्त सर।
अब यसलाई बिस्तारै बिस्तारै जस्तो जहाँ जहाँ भत्क्यो त्यहाँ त सिमेन्ट लाउँदै लाउँदै चाहिँ रिप्लेसिङ गर्दै जाने।
अँ
अनि यो सबै सबै ठाउँ लाउनुपर्छ लागेको
अँ
नि। किनभने यसमा किन लाउनु र, डरै छ।
होइन, झार उम्रिन्छ अनि भइहाल्छ।
ऊ बिग्रेकोमा लाउँदै जाने, त्यो चाहिँ बिस्तारो गर्दै जाने। त्यस्तो मलाई त अलिअलि पैसा पालिकाबाट पनि छुट्टिन्छ नि त। यो मेन्टेन गर्ने 1 लाख रुपियाँ 2 लाख रुपियाँ छुट्याउन सक्छ नि त वर्षपछि।
बुढोले एकदम ढ्याक्कै छिटाइदिने भएको छ। रेलिङहरू पनि त्यसै डर म देखाउँछु एक दुईवटा।
त्यही त कुमार आउट भएको त भनेको चट्ट
काम धेरै गरेको जस्तो देखाइयो, काम चाहिँ दोबारा भयो क्या। हाम्रो सचिवज्यू आउनुभयो
मर्दै
मेरो टिममा, हाम्रो टिममा अहिले
उहाँ सचिव।
म अध्यक्ष, सचिव, कोषाध्यक्ष, हाम्रो खगेन्द्र नाति सल्लाहकार,
अँ अँ
होइन ओभरअल भनौँ न, अलराउन्डर भनौँ न।
ओभरअल अहिले अलराउन्डर।
कोषाध्यक्ष चाहिँ
यता
भरत भाइ,
अनि हामी टिम
होइन म मात्र बाहिरको के अनुगमन, म मात्रै हो त, नत्र त कहाँ बहुमत पुगेर कहाँ।
तपाईँ अनुगमन समितिको अध्यक्ष।
फेरि त मेरो कुरै लागु भएन र त्यहाँ देख्नु भएन, बिचैमा त्यो छाप्रो बनाएको।
अँ होइन होला, यो भिडियोमा आइरहेछ है।
अब हटाउनु पर्छ भने हो, अब कदर हुन्छ हुँदैन त्यति कुरा
हटाउने भन्दा पनि परिमार्जन।
परिमार्जन त अर्को ठाउँमा राख्नु भने हो, नत्र त बहुमतले निर्णय गरेर कहाँ सेकपछि गयो।
यो चाहिँ निकै ठाडो उकालो रहेछ होइन। अरे यो त अनि लुज लागेछ नि त केटाहरूले अनि। हँ तर अब यो
पुरै राखेको रेलिङ यो
अरे यो चाहिँ के गरेछ हौ? हँ यो त एक वर्ष नपुगी त
यसलाई पुरा फेरि
पुनः मर्मत।
होइन, यसलाई झ्याप झ्याप सिमेन्टले काकाले बनाएको छ त, यति यति सिमेन्ट उठाएर यसलाई गर्नुपर्छ, सामान लाउनुपर्छ।
अँ
डरायो क्या हाम्रो खैन्द्र काका जस्तो कहाँ र डरले सिमेन्ट नै हाल्नु सकेनन्।
अँ
अब डरायो नि त।
अँ
अब यो चाहिँ काका यो सिमेन्टले नि यसलाई अब अलिक गर्नुपर्छ। अब यो साह्रै आनन्द आउँछ यहाँ झ्याप्पै बस्नु।
एकदम राम्रो छ यो। माटो सबै गएपछि अब यो भत्किएर पछि यो ढुङ्गाहरू तल गयो भने ल्याउनु सकिँदैन।
हो यो चाहिँ यति राम्रो छप्पर राख्यो
ए यो
अनि
यिनीहरूले।
ए हे अँ यसलाई टाइट गर्नुपर्छ, फिक्स गर्नुपर्छ यसलाई।
यो चाहिँ फेदाङमा येवास चोलुङ भनेको अर्थ चाहिँ यहाँबाट तलबाट सातो ल्याएर सोगारको सातोमा मुनि मुनि फ्यालेर राम्रो मान्छेको सातो मात्र माथि लाने।
यो चाहिँ ए अँ
अझ यो काट्नुपर्छ, यो गुराँसहरू काटेर यहाँबाट तल हेर्दा काली लाग्दो देखिनुपर्छ।
वास्तविक कुरा भन। अरे होइन है, त्यो त हुँदैन,
यो सबै काट्नुपर्छ। यो पछि म यो टाकटुक भिरमा यहाँबाट रोपवे डोरीले बाँधेर भए नि काट्छन् केटाहरूले पछि, होइन?
होइन होइन।
यो पछि नि ओ ग्लाइडिङ राख्न सकिन्छ उता परबाट।
डरलाग्दो त हुनु पर्यो।
अँ
यहाँबाट उफ्रेर तल जान्छ नि प्याराफिट, यो सबै पछि छाटिन्छ पोखरीमा, यहाँदेखि सुइँ उडेर जाने हो, सक्यो कुरा
प्याराग्लाइडिङ त्यो चाहिँ अँ तलको त्यो पोखरीमा चाहिँ ठिक छ है। अँ अँ अनि यहाँदेखि सुइँ केबल कार त्यहीँ पुऱ्यायो नि हो।
हो। जस्तो कस्तो नेचुरल देखियो नि, तर अब यसले नेचुरल देखिएन भन्ने मेरो कुरा। नेचुरल हरायो अब, नत्र अहिलेसम्म नेचुरल थियो नि यहाँ।
ए हो ए यो अँ
हो, मेरो काकाले सबै काम गरेकोमा मेरो कुनै अब्जेक्सन छैन।
मैले
अँ
मेरो के भनेको थिएँ भने यहाँदेखिको ग्रेट वाल जस्तो यहाँदेखिको यसरी वाल, यहाँ उताबाट नै वाल, यो चाहिँ एकदम खुल्ला, यो पेलेर ऊ परसम्म राखेर यहाँ चाहिँ छप्पर बिछ्याएपछि यहाँ चाहिँ पालामरको सुटिङ हुन्छ भनेकोमा खैर यो अब यो काम सकिएपछि मेरो कुरा सुन्ने हो भने यसलाई चाहिँ अर्को ठाउँ यसलाई राख्नु।
यो चाहिँ यहाँनिर यो उसले बनाउँदाखेरि यो थिएनै थिएन, यो त हामीले डाँडा छारेर बनाएको छारेको।
किनभने जस्तो मेरो भनाइ त्यहाँसम्म आउँदा नेचुरल आयो नि, यो देखेपछि अब नेचुरल हरायो कि।
अब यो गाह्रो हेर पोहोर लगाएको, यो उतापट्टि गएर हेर्नु।
यो
ढुङ्गा नलाउने भन्छ नि साथी, ए के अरे सिमेन्ट।
सुन्नु न, तपाईँको केही परेन, सुन्नु काका यहाँ सुन्नु, यो गाह्रोलाई पनि यत्तिकै राख्दा भयो। यो सम्याउने, यहाँ छप्पटर ढुङ्गा राख्ने, अनि यो ट्रसलाई मात्रै कहीँ हेर्छ सारेपछि
होइन, यसलाई सार्नु त ठुलो समस्यै होइन नि, कुरा सबै कुरा मिलेपछि
छैन। यसलाई चाहिँ पछि किनभने नि, किनभने जस्तो यता यो यत्तिकै रहँदा केही गर्नु परेन यो है। ट्रसमा त साटेपछि उयो परकोबाट वाल ल्याउने, यसरी फेरो ल्याउने, अनि यतापट्टिको पनि बरु एक अलिक उच्च उच्च एक फेरो लाउने सर्लक्कै यसो घुमाएपछि यो मुला सार्दा कति नै लाग्छ र? सार्दै यो लाग्दैन। किनभने कस्तो हुन्छ भने मलाई चाहिँ के लागेको भने पछि यी ठुलो ठाउँ छ कि अब मै मोडल बनेर सुटिङ गर्छु म यहाँ अब।
यही बाटो यही लाने हो। यो डाँडा चाहिँ अलिकति काट्ने, यो ढुङ्गा हेर्नु, अब हेर्नु हेर्नु न, अहिले आउनु न, म देखाउँछु
होइन काट्नुपर्छ र।
होइन, उतापट्टि बाटो छँदैछ त, ऊ किन यसलाई उ गर्नु?
बाटो छ। यहाँ सुन्नु नि, यहाँ सुन्नु न, यो बाटो एकदम भिरालो भएको छ कि त्यसलाई त हामीले मेन्टेनेन्स गर्नै छ नि त।
ए भिरालो
लु हेरौँ त, लु तपाईँ भन्नु त। अनि यो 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 टिन नभएर खुल्ला भएको भए हेर्दा पनि कस्तो आनन्द आउँथ्यो।
सल्लाह गरौँ न त भन्नु,
मेरो काकाको एउटै मात्र नराम्रो काम भनेको सबै राम्रो, यही टिन चाहिँ नराम्रो मलाई।
ठ्याक्कै
यो संसार भतिजलाई यो चाहिँ संसार दिन्छु भन्दा पनि यो टिनको म विरोधी। संसार मलाई केही चाहिएन।
हो है, अलिक डाँडामा
किनभने नि यो यदि खुला ठाउँ हुँदाखेरि चाहिँ कस्तो हुन्थ्यो भने मेरो भने यहाँ सुटिङ हुन्थ्यो क्या। अब त्यो टुप्पीमा त सुटिङ गर्ने कुरा भएन, तलबाट ड्रोनले खिचेर ल्याउँथ्यो, भिरै भिर, यस्तो भिरको चौतारा भन्ने हुन्थ्यो। अब यो चाहिँ के सल्लाह होइन, यो चाहिँ
यसलाई
छलफल गरौँ न, राख्ने भयो त मैले कुरा।
परिमार्जन गर्नु पर्यो होइन।
मार्छ
यो बाँध दुई दाँत मात्र भयो कि मान्छे अब कसै कतिपयलाई यो ठिकै पनि लाग्छ।
यो यहाँनिर आउनु के
होइन।
अब कतिले यो आफ्नो आफ्नो छलफलमा निकाल्नुपर्छ यसको कुरोलाई।
अहिले सल्लाह छलफल गरौँ ल। यो त मैले भने यसो अब बाटो रेनोभेसन हुँदा कहाँ यो बाटो बनिँदाखेरि यो तलबाट यतिलाई चाहिँ यसलाई चाहिँ अलिकति उफ परसम्म यो जुन चाहिँ यो तेर्सो छ नि, यो चाहिँ बाटो चाहिँ यति काटेर ठ्याक्कै आउनु त यता यो
कहिले
काट्ने।
सर्लक्कै जान्छ कि, अनि यस्तो ठाडो आउँदैन कि।
रेलिङ गयो हेरिन
कतिपयलाई राहत पनि हुन्छ नि त यो।
यहाँबाट खिच्नु न तल, ल हेरौँ त।
आम्मा यहाँ त बबाल आउँछ हौ।
अनि मैले विरोधै भनेको यसरी भिडियो खिच्दाखेरि तलबाट टोटल नेचुरी आओस् भनेको, यसरी आउँदा चाहिँ यसले चाहिँ डिस्टर्ब गर्यो भन्ने कि I mean to say.
यति ल मेरो एउटा फोटो खिचिदिउँ त यहाँ। आम्मा यस्तो बबाल ठाउँ रहेछ तल त। हेत्तेरी खतरा आउँछ होला हौ। यसले पछि
पालममा मेरो त्यत्रो चाहना छ ठक्क यहाँ माथिबाट ड्रोनले हान्छ सर। अनि यो देखेपछि त अनि यो चाहिँ के भयो भन्दाखेरि भने चाहिँ अलिकति युट्युबमा भ्युज आउँदैन, पैसा कमिँदैन नि त। माथिबाट हान्दाखेरि चाहिँ सर्लक्क यो ठिकै छ, यहाँ छपबाट हुन्छ, उताबाट साइडबाट हुन्छ। यसलाई चाहिँ कस्तो गर्ने नि, यो लाम लकमा लामो जस्तो यहाँ अलिकति हेर्ने, यसलाई अलिकति यसो हटाएपछि यहाँबाट पनि छिर्छ सर्लक्क। अब यो चाहिँ
यहाँ मुनि उयो ट्रिलेस ठाउँ छ होला नि यहाँ तल अलिकति।
गाह्रोहरू, तर एनिवे यो चाहिँ तर खैन हाम्रो तपाईँले भन्नुभएको जस्तो यो सामान छँदै रहेछ, आखिरीमा यो उन चाहिँ पर्यो, ग्रुप खालको रहेछ नि त होइन।
सबै खोल्न मिल्छ क्या।
ल सबैजना एकचोटि आएर माथि फोटो खिचौँ है ग्रुप।
मिल्छ।
ल तपाईँहरू गएर आउनु।
ल
मलाई यो खुसी लाग्यो अब।
हजुर आयो ल ल एकछिन यी हेर्नु न, हेऱ्यो होइन, यो यो त भत्किनै सक्यो र हामीले यी लगाइसक्यौँ।
काका तपाईँले भन्नुभएको जस्तो नि यो ढल्के एक चरण यहाँदेखि फेरि सुन्नु न एउटा कुरा, अब यसलाई अप्सन के छ, यहाँबाट एउटा फेरि एउटा मेसिनरी वाल हाल्नुपर्छ, के गर्ने?
होइन यसलाई त यसलाई सबै निकाल्ने यही ढुङ्गा
यसलाई त लडो दिनु भएन।
अँ
अनि फेरि भाइ
फेरि उ गर्नुपर्छ,
हो
यसो गर्दा नि हुन्छ,
उ मेसिनरीवाला हाल्नुपर्छ, लाग्दैन होइन।
यो त टाइम लाग्दैन नि त होइन निकाल्न त।
अब यो खर्च धेरै लाग्दैन, ढुङ्गा यहीँ छ, खालि
यसो गर्दा
सिमेन्टी छैन यो।
सिमेन्ट र बालुवा मात्रै ल्याएर यसलाई नबनाइकन हुँदैन।
ओके ओके ओके। जस्तो मैले तपाईँलाई भने नि एउटै मात्र मिस्टेक, लु हेरौँ त
यो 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 यही मलाई 5 थरको सम्बाम्फे ग्रुपले अस्ति काठमाडौँमा भनेको थियो कि उनीहरू आउँदा यो माथिको ठ्याक्कै झऱ्यो कि, हामी त झन्डै ऊ भयौँ यार।
कसो भन्नु के चाहिँ हो। अनि त्यस्तो त्यहाँ चाहिँ काहीँ उहरू थियो होला नि त, अलिक चाहिँ नराम्रो मान्छेहरू थियो होला नि त, अन्त हान्छ होला नि।
यो त सेन्सर गर्ने बेला हो त यार।
तल भुइँदेखि नै बेस हो यो चट्टानको।
आमा यहाँ त काली लाग्दो रहेछ हौ साँच्ची यार।
यहीँ टुङ्गिन्छ भन्नुहुन्छ, यो तल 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 तलबाट आएको छ क्या यो यसको चट्टान।
ए यस्तै। आमा यसलाई अलिकति तर
ढुङ्गा हेर्न त कसरी बसेको छ यार। आम्मा
यसलाई अलिकति हल्का दिएर हल्का ठुलो बनाए नि हुन्छ हौ, यसोमा अलिक धेरै मान्छे अट्ने। तर ठिक छ यार। हेट यो वेल्डिङ चाहिँ दह्रो हान्नुपर्ने यहाँ यार।
त्यतिकै आउनु सकिँदैन, यति भएपछि अलिकति आँखालाई छिलियो नि त, त्यही भएर मात्रै आउनु सकिन्छ नि, त्यतिकै सकिन्छ भाइ।
हो नत्र सकिँदैन नि। हेट मलाई
अब हेर्नु दुवैपट्टि भिड छ, अब हेर्नु त तिनैपट्टिमा त कहाँ दुवैपट्टि, यता नि भिड, यता नि भिड, यता नि।
त्यत्तिकै त काली लाग्यो। अबुई यो यस्तै फलामको हाल्नुपर्छ क्या तल पनि,
अनि यहाँदेखि यो गुराँसदेखि सट्टै जान्छ क्या यो।
अझ चेप्टो खालको हाल्यो भने दामी देखिन्छ।
त्यो चाहिँ माथिबाट ठ्याक्कै गएर ऊ त्यो माथि कुनाको ढुङ्गासम्म जान्छ। अनि त्यहाँदेखि यो गुराँसलाई गुराँसिकन यहाँ माथिबाट ठ्याक्कै
तर यिनीहरू त यतिकै पनि ठिकै छ जस्तो लाग्यो मलाई चाहिँ।
बाटो होइन, एउटा सोचाइ हुन्छ।
तर
किनभने यो भत्काएपछि यो फेरि नेचुरलमा आउन एकदम टाइम लाग्दो रहेछ। यस्तो लेक ठाउँमा झाराहरू उम्रिने टाइम लाग्ने,
अब यो यसमा यो ढुङ्गा धेरै राम्रो छ चौतारा।
रुखहरू हुर्किन टाइम लाग्ने।
तर यो कस्तो भने भूकम्पहरूमा यो डाँडा चाहिँ धेरै हल्लिन्छ कि। अब यसलाई चिरस्थायी बनाउनु पऱ्यो नि त। यही ढुङ्गाहरू जस्ताको तस्तै राख्ने, बिचमा मसलाले मात्रै दह्रो बनाउने।
यसलाई बिच बिचमा ठ्याक्कै यो यस्तो राखिएको छ अनि यो गाडिएको छ नि, यो किन यो चाहिँ?
यहाँबाट मैले भने नि काका, यो हेर्दै मैले भने नि यो टिम यो नगरेर यो वारपार खाली भएको भए होइन, जस तपाईँलाई हो
हातहरूको सल्लाह गरौँला भने त यो छलफलमा आउँछ भने
ल चप्लक्कै छेक्यो है हेर्दा हेर्दा यार।
आफूले पनि यसो इमेजिनेसन गर्दा ठक्कै उँधो जति सबै नेचुरल देखियो नि त।
कति मिटर हाई छ यो दाजु अहिले यहाँ हामी काका?
यो 3140
3140मा छौँ अहिले
3140 मिटर हो।
समुद्री सतहबाट। यो चाहिँ किन गाडेको बसन्त सर?
यो चाहिँ खासमा यो अघि भन्यो नि ऊ तलको फेदाङमा साम्बा चोलुङको यो सिसाकन मेन्सिनहरू अनि यो तुम्याङहरू, जस्तो तुम्याङहरू भनेको चाहिँ जस्तो सही सलामतमा कोही मरेको हुन्छ नि उनीहरूलाई चाहिँ एउटा सिद्धिस्थल, चोलुङ भनेको सिद्धिस्थल हो कि त्यो भनेको।
ए ए ए यो चोलुङ।
अब त्यो चाहिँ तङसिङ मुन्दुममा आउँछ, उँधोबाट फेदाङमाहरूले बाटो फाल्टो फाल्टो हुन्छ कि, एउटा बाटो चाहिँ के अरे चाहिँ सुगा सुगुभरको बाटो हुन्छ, त्यो चाहिँ भिरको बाटो अर्थात् त्यो उनीहरूको आफ्नै बाटो।
अँ अँ अँ
फेदाङमा साम्बाहरू जाने अलिक तल, त्योदेखि फेदाङमा साम्बाभन्दा अलिक बैंसहरू जोबानहरूलाई चाहिँ एउटा माथि डाँडामा लगेर अनि त्यस पछाडि के अरे फुङ्गा चाङमाहरू गर्छन्।
अँ
त्यो कन्सेप्ट यो चाहिँ तुम्याङ भने चाहिँ मरिसकेपछि सिद्धिस्थल।
अँ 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 अँ
यही साइडबाट चाहिँ तुम्याङ चोलुङहरूबाट चाहिँ स्पेसल्ली बाजेहरू आफ्नो मरेका मृत भनौँ न पुर्खाहरूसँग चाहिँ भेट गराएर उनीहरूको बाटो अब उतैतिर रहने अनि हाम्रो बाटोले चाहिँ फर्काउँदै फर्काउँदै डाँडा काँडाहरूमा पोखरीहरूमा नुहाउँदै नुहाउँदै फर्काइन्छ।
अँ अँ
त्यस्तोमा चाहिँ यतातिरको पोखरीको साह्रो नाम आउँदैन, एउटा सोधुवरको आउँछ स्पेसल्ली होइन।
अँ
त्यस्तो कन्सेप्ट त्यो चाहिँ अब मुन्दुममा भनेको फेदाङमाले भनेको कन्सेप्ट, त्यसले हामीलाई चाहिँ एउटा त्यसको एउटा के भन्छ नि काल्पनिकरण, त्यसको एउटा लगभग त्यही कुरालाई हामीले चाहिँ एउटा उदाहरणको रूपमा त्यो मुन्दुममा त सुनेको मात्र हुन्छ फेदाङमाहरूको, उदाहरणको रूपमा चाहिँ यसलाई परिष्कृत गर्ने भन्ने खालको भएको,
उदाहरण यो वास्तविक एउटा उयो पनि हो नि,
वास्तविकता गर्ने अनि यो तिनवटा स्टेपलाई चाहिँ त्यसरी बढाउने भन्ने खालको भएको हो। तर अब यो यसलाई मेरो सोचाइमा मैले रिक्वेस्ट गरेको छु, यो टिन चाहिँ यो टिनको जुन यो नभइसकेपछि चाहिँ त्यो खालको कन्सेप्टलाई आफूले चाहिँ प्रमाणित गर्नलाई, आफूले चाहिँ थेसिस प्रुभ गर्नलाई सजिलो।
हो रहेछ अलिक राम्रो। यता
अब मैले यो यसलाई पनि यसो घुमाउने भनेको थिएँ, अब यो गरेर भने चाहिँ यसो लगेर घुमाउनु ठिक छ।
साइडतिर ए तर ठिकै छ यो त, यतिको ठिक छ।
यो बनाउनु
ए त्यही त है, यस्तो एउटा बनाएको थियो नि माथि होइन।
यो चाहिँ अब अहिले यसलाई
अब यहाँ कङ्क्रिट छ यहाँ, यसलाई पनि कङ्क्रिट। यहाँ चाहिँ हो हाम्रो मेन्छायामको, मेन्छायाम थेगु, मेन्छायाम थेगु, मेन्छायाम थेगु थो भन्ने छ नि। एउटा पाला पनि हान्नुपर्छ होला हौ बसन्त सर, यहाँ चट्ट 10-20 सेकेन्डको 2-4 लाइन।
सम्भव
ल यहाँ चाहिँ हो हाम्रो मेन मूर्ति बन्ने काका।
मेन अहिलेको यो हो। यसमा भन्नुभयो तपाईँले
यसमा चाहिँ हो, यसमा यी हामीले 17वटा छ।
यो वरिपरि 17वटा छ।
ओके, 17, यो 17 थुमको प्रतिबिम्बित प्रतिनिधित्व गर्ने चाहिँ 17वटा पोल राखेको छ।
ए 17वटा पोल छ यहाँ। ए अँ
यो चाहिँ हाम्रो पछि मेन्छ्याको शालिग चाहिँ बस्ने ठाउँ हो।
हजुर।
यो चाहिँ हामीलाई 7 फिट जति चाहिँ खन्नुपर्छ भन्ने खालको थियो यो मूर्तिकारले चाहिँ।
बिजुली पनि बल्ने हो कि के हो यो?
अँ
तर हामीले अब यो एकदमै ढुङ्गै ढुङ्गा निस्केको चट्टान फोरेर पनि हामीले 6 फिट चाहिँ खन्यौँ यहाँ।
ए अँ अँ
6-6 फिटको छ यो।
6 फिटको यो जग।
अब यो 6 फिट मुनि चाहिँ यो के भन्छ भने हात्ती पाइले बस्छ।
अँ
त्यहाँदेखि 3 फिट माथि उठेपछि हात्ती पाइले उठेपछि चाहिँ टाइबिम बस्छ, वरिपरि टाइबिम बस्ने हो।
अँ अँ
त्यहाँदेखि यो 6 फिटमा माथि निस्केपछि बेसमा पनि एउटा टाइबिम बस्छ।
ए भनेपछि अँ
अनि हामी अहिले यो उठाइ मात्रै राख्छौँ, मूर्ति चाहिँ अर्को साल हामीले बस्छ।
ए यसको बेस चाहिँ बन्छ।
अब यो चाहिँ के हामीले यो यसरी यो 17 थुममा यो 17वटा बत्ती बल्छ होइन।
बत्ती
बत्ती चाहिँ अब यहाँनिर हामीले के गर्दैछौँ भनेदेखि यो माथि चाहिँ बागलुङको ढुङ्गा बस्छ। ठ्याक्कै 1.5 फिटको छ यो, 1.5 फिट बागलुङबाट आउँछ ढुङ्गा।
बागलुङको? किन बागलुङको
त्यो राम्रो खालको छ, अलिकति नेचुरल परेको कलर
हो?
छप्पर राख्ने
पनि छ,
हाम्रोमा पनि छ नि
भनेको कहाँ
छप्पर
छप्पट।
छप्पर कहाँ? यो भुइँमा, छप्पर भुइँमा होइन?
त्योभन्दा राम्रो छ त्यो। अनि भुइँमा पनि त्यही बस्छ, बागलुङबाटै आउने ढुङ्गा
ए
कहिले आइपुग्छ अब
काठमाडौँ त्यो आउँछ। हामीले यो साउन भदौ
हाम्रो ढुङ्गा छ भनेर नि हेर्नु आउला नि बागलुङबाट होइन?
साउनमा?
अनि
अनि असार मसन्त पछाडि मिल्छ?
होइन साउन भदौमा गर्छौँ हामी त्यो। अनि यो चाहिँ यो साइडमा चाहिँ अब सकेसम्म हामीले ग्रेनाइट लाउने विचार गरेको छौँ कि यति चाहिँ ग्रेनाइट, यो चाहिँ ग्रेनाइट बस्छ होइन। यो छप्परमा र भुइँमा चाहिँ बागलुङको ढुङ्गा।
ए होइन, मुनि त यत्तिकै ढुङ्गाको पनि दिँदै पनि राम्रो देखिन्छ है काका।
यो कस्तो हुन्छ भनेदेखि यो कालान्तरमा गएर यत्तिकै यो राख्यो भनेदेखि झार उम्रिन्छ क्या, बुझ्नुभयो?
होइन त्यो त
झारले चाहिँ तपाईँको के हुन्छ भने धुलो उठ्छ, यहाँ त हावा बेसरी लाग्छ नि त, आउँछ त्यो झार उम्रिन्छ, त्यत्तिकै त्यत्तिकै हुन्छ।
अँ
यो हामीले यहाँनिर ग्रेनाइट ठ्याक्कै राख्यो भने त्यो माथिबाट ठ्याक्कै
ग्रेनाइटभन्दा ढुङ्गै राख्दा हुन्छ बरु
ढुङ्गाको मिल्दैन सेप।
होइन? यस्तो हो नि त नि, ग्रेनाइट टाइलहरू चाहिँ अलिकति
हिजोको जमानामा जमाना कहाँ पुगिसक्यो, कुरा खालि ढुङ्गे युगमा मात्रै फर्केर हुन्छ।
होइन है, यो अलिकति दह्रो दह्रो पनि हो नि त फेरि।
यहाँबाट खै ओर्लिने बाटो नि?
अब बनिन्छ नि त्यो, अहिले बनिँदैन, अहिले बनिन्छ यो त बनाउनु हो।
अब सुन्नु तपाईँले एउटा कुरो, यहाँबाट तेर्सो पाथिभरा मान्छे जान्छ पर भन्ने बाटो बनाउने होइन उपरसम्म। त्यसो गर्दाखेरि पानी पऱ्यो भने यतै उत लाग्छ, यता
आइया
कहाँबाट लाग्छ? छैन,
यता यता परको डाँडा बनाउने त्यही
डाँडामा बनाउनु हुँदैन। तल तल त्यो पाथिभराको मन्दिरमा छँदैछ, पाथिभराको मन्दिरदेखि मुनतिरपट्टि एउटा पार्टी छ त।
कहाँ।
ए उता छ मन्दिर चाहिँ।
यता त डाँडामा त बन्दैन हो।
अब हामी यता हेरौँ न त, यता हेरेर आउँ, फर्क्यौँ, यता जाउँ, त्यो गर्दै गर्छौँ, यता जाउँ, आउनु।
अँ फोटो
एकछिन एकछिन अहिले झर्दाखेरि उताबाट झरौँला न, झर्दाखेरि झरौँला न अहिले।
अँ उताबाट झर्दा झरौँ ल। अँ 3140 मिटरको हाइटमा मेन्छ्याको मूर्ति बन्दैछ। तरुनी उभिने डाँडा पर्वतीय भाषाबाट भन्दा
छप्पड चाहिँ यहाँ पुगेन त, छप्पड चाहिँ
याक्थुङ पानलाम मेन्छ्यायाम थेगु। यतापट्टि ताप्लेजुङ साइड पऱ्यो, यतापट्टि तेह्रथुम साइड, यतापट्टि शङ्खसभा साइड।
6 लाखको मात्रै छुट्याइदियो होइन। अनि म यहाँनिर म 5-7 लाख म आफै थपेर भए पनि गर्छु भने त्यति नपुग्ने भयो।
ल
अनि त्यसो भन्दाखेरि अनि यादव दाइले के भने
अनि के गर्ने?
आम्मा
अहिले त्यो 6 लाखको उता पोखरीमा काम गर, 6 लाखको पोखरीको त होइन नि त यसपालिकोमा, त्यो पोखरीमा काम गर, म यही बजेटमा तिमीहरूलाई 20 लाख जति हालिदिन्छु, त्यसले छप्पर हाल भन्यो।
त्यसले छप्पर हाल्ने
कति राम्रो कुरा गर्यो भने बुढोले, अनि बुढोको नाम पनि भयो होइन।
अब्बुई बब्बाल। यो जति खिचे पनि खिचौँ खिचौँ लाग्ने यार।
छप्परको पैसा अब रेट यहाँनिर उनीहरूले पाल्पाको युनियनले लिँदैन कि, पाथिबाट उतै हो नि त।
ल पाथिभरा देखियो कि अब त्यो ठ्याक्क अहिले?
हो, त्यही त हो पाथिभरा। त्यो
आम्मामामामा
पर फक्ताङलुङ,
परतिरको हिमाल उकुमलुङहरू कता छ त?
मुकुमलुङ,
फक्ताङलुङ ऊ देख्नु भएन यता
कञ्चनजङ्घा,
ए अँ मुकुमलुङ, उता
कुनामा,
त्यो फक्ताङ कञ्चनजङ्घा त्यो पल्लो स्टेप हो।
फक्ताङलुङ, कञ्चनजङ्घा। यो त बेला बेलामा देखिन्छ है, फेरि छोपिहाल्छ।
सधैँ सधैँ देख्दैन नि।
आम्मामा यहीँ होइन
यहाँ अस्ति सर्प थियो नि, यहाँ कहाँ मार्छ सर्प, मार्छ यहाँ
कहाँ मार्यो के के हो? कत्रो थियो
निकै लामो हामीले यता पठाइदिउँ।
त्यो त मार्नु है प्राकृतिक। ओबुई ल
सर्प हुने ठाउँ सबैभन्दा लक्षणको ठाउँमा छ सर्प खाने
आमा पाथिभरा पनि देखेँ दर्शन, पाथिभरा मातालाई।
हो र काका, सर्प आउने ठाउँ त लक्षण हो।
सबभन्दा राम्रो ठाउँ सर्प खाने ठाउँ।
कारण
खै सर्पले घाम ताप्ने ठाउँ सबभन्दा राम्रो, घोडाले पानी खाने ठाउँ त्यस्तो हो।
फक्ताङलोङ पाथिभरा। आमामा त्यहाँदेखि उता हो त हौ फाकुम्बा त, कि कता हो फाकुम्बा त यार?
फाकुङमा यता हो, यता यता ऊ यो कुहिरोले छेलेको
यता हो, ए यता। त्यो कस्तो दामी, त्यहीँ मात्रै खुलेछ क्या फेरि। धेरै बवाल देख्यो ल, कस्तो दामी देख्यो यार। यिनीहरू सबै ताप्लेजुङ पऱ्यो नि त होइन यहाँदेखि यता
ताप्लेजुङ हो यो चाहिँ।
यिनीहरू।
अहिले यो अब सुकेले ताप्लेजुङ चाहिँ कति भने यो सुकेबाट अहिले ट्र्याक ओपन भएको छ नि, यो चाहिँ दोभानसम्म 27 किलोमिटर।
ए यहाँबाट
अब हामीले यो पिच भयो भने ताप्लेजुङ चाहिँ 1.5 घन्टा पुग्छ मोटरसाइकलमा सदरमुकाम
म्याङ सदरमुकाम यहाँबाट
गुफाबाट। एकदमै नजिक जोडिएको छ नि यो मजुवा पुग्नु र चाँगेको माथि गर्जा पुग्नु बराबर हुन्छ,
यो रोड।
त्यति नजिक छ। चाँगेलाई तेर्सै त्यसो कहीँ काटिएको छैन नि यो
ए यो मान्छे हिँड्ने बाटो नि पहिला यतै हो क्या गोर्जा?
यही त हो त। यहाँबाट त्यही सुकेको बाटो त्यसै बेला कहीँ टर्निङ नभइकन त्यहीले चाहिँ ट्र्याक ओपन गरेर हामी पनि थियौँ नि त।
ए
वार्ड अध्यक्ष उताको टिम आएको थियो, हामी बसेर सल्लाह गरेर निकालेको। किनभने यो त एरिया हाम्रो संस्थालाई सबै उ गरेको छ नि त, उपभोक्ता समितिसँग। ऊ नाप्नेहरू हाम्रो बसन्तहरू नै हो।
नाप्ने हामी त तल पाखा भित्ता सबै नापेको नि,
यस्तो सब उनीहरू यहाँदेखि परको निस्केको होइन मिल्के।
त्यो साँगुको सिरानसम्म नाप्यो नि।
अनि दुःख गरेको छ नि त्यसैलाई पानी परेको बेला पानी झरी भएको बेला
यो सबै यो यस 2-3 बजीसम्म भातै नखाइने।
के यो बाटोको सर्वे?
सर्वे होइन, यो मेन्छ्याम यो जुन छ नि, यो जुन संस्थाको चाहिँ भोलि बनिने संरचनाहरू होइन गर्दा विवाद नहोस्, कहाँ कहाँ बनाउने, के के बनाउने, जस्तो अब चाहिँ गल्फको खेल्ने ठाउँहरू बनाउन सक्छौँ होइन।
अँ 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 अँ
त्यो एउटा बृहत योजना अनुसारको चाहिँ नाप्दाखेरि चाहिँ यो जङ्गल दिउँसोभर नापिसकेको छ सबै।
ए
त्यहाँ मात्रै बाल्यो भनेदेखि
त्यो दामी देखियो हौ आम्मामा यार। यहाँबाट सबै मधेस पनि देखिन्छ होइन
ऊ हिमाल मजाले हेर्नु न,
हिमाल कस्तो दामी। आम्मा मैले झन् दामी खोल्यो यार।
कञ्चनजङ्घा चाहिँ तल्लो रेन्ज हो, तल्लो।
ल म कुमलुङको पाथिभरा बादलले ढाक्दैछ। आम्मा फक्ताङलोङ कुम्भकर्ण।
तिमीहरू भोलि जाने बेलुका बस्छौ नि।
अझै निकै छ त हौ, ढुङ्गा पो पुग्दैन क्या होइन?
ढुङ्गा तल छ नि
कहाँ
त्यही सबै गर्ने भन्दा
ल हाम्रो यहाँ निर्माण समितिको हाम्रो कार्य समितिको अध्यक्षज्यू पनि काम गर्नुहुँदो रहेछ आफै होइन?
पुरै उहाँ चाहिँ यसो हेर्नु लाग्ने।
कस्तो कस्तो रे
दाजु फिनिसिङै नभएको क्या
अहिले मेन्चाइमको डाँडामा टापुमा स्वर्ग जस्तो अनुभूति गर्ने खालको पिस हेभनली जस्तो बनिरहेको छ, हेर्न सक्नुहुन्छ तपाईँहरू भनेर दिँदा पो अलिक मान्छेहरू पनि टक्क भने गइसक्यो त।
दियो त अब यहाँ गइसक्यो त।
फिनिसिङ होस् न, त्यस्तो भन्ने मान्छे कति आउँछ आउँछ दाजु।
होइन, म अहिले नै एकदम राम्रो मैले आफूलाई इमेजिनेसन गर्दा त्यो हामी भर तर हामी आउँदा यताको मात्र गाह्रो उठ्दै थियो नि त।
अलिक ठुलो भयो कि
यतिको ठिक्क लाग्छ, त्यो मसिनले पनि चेप्दैन क्या, गाह्रो मिल्ने लाउनु गाह्रो।
आज उता पर फर्काउने कोही उता हुन्छ, त्यसरी त्यही भएर कस्तै हुनु भएन।
त्यसको तल लेख्दा चाहिँ
यसको पनि होला नि कतातिर।
मेन्छ्याएम युमा स्तम्भ
अनि कथा नभइकन हामी त्यसै बनाउँछौँ त हौ।
कथाले गर्दा त्यतिको लागेको।
यहाँनिर यत्रो कहाँ मान्छेले भयो भयो एकछिन छिटेर आउँछ।
अब चाहिँ भागै सक्यो, अलिक कम भयो, चिन्ता नलिनु।
चाहिँ हाम्रो तल गुफा पोखरीतिर फर्किने रहेछ, सबैलाई जानकारी।
विवाद त छैन पोखरीतिर फर्काउँदा?
छैन
छैन छैन, सबै यो सल्टिएको सकेको कुरा यही छैन विवाद।
ए
छ यस्तो नि त। हर्क साम्पाङ मेयर त, हर्क साम्पाङ भन्दा त राम्रै लुगा लाउनु भयो।
अर्ग्यानिक।
हर्क साम्पाङ मेयर
कि हामी पनि
होइन, हाम्रो जस्तै अब के भनिन्छ भने अब पहिले स्वरूपमा चाहिँ उहाँहरूको अब कहाँ कहाँको जनताहरू थियो, अब हामीले भेदैमा स्वरूप गरिन।
आमा फोहोर।
अहिले अन्तिम लास्टमा यसो आएर सहयोग दिँदैछौँ
कहाँ छ, सुरुदेखि नै हो उनीहरूले नै, उहाँहरू नै हो, सुरुदेखि नै
ठिक छ, ठिक सुरुदेखि नै हो होइन तपाईँहरूको?
अध्यक्षज्यूलाई।
उहाँहरू हो।
त्यसमा हामीहरू
ए
होइन,
साह्रै साह्रै गुनासो मानेका छौँ न। अब जस्तै
अगाडिको टोली
होइन, उहाँहरू नभएको यहाँनिर यो ढुङ्गै नआइपुग्ने हो।
अब खै अब त्यो चाहिँ हामीहरू जान्दैनौँ फेरि।
धेरै श्रमिकहरू चाहिँ यहाँ कताको हुनुहुन्छ?
हजुर, खै साँगुको भन्छ।
साँगु
ताप्लेजुङ साँगु।
अब जस्तै त्यस्तै देखियो।
ल है।
यस्तो तेह्रथुमका त अलिक अल्छी अल्छी भएछन् जस्तो छ होइन साँगुका।
उहाँ अध्यक्षज्यूलाई अब उहाँलाई सम्पूर्ण थाहा छ। यहाँ हाम्रो सचिवज्यूलाई
हजुरको नाम र ठेगाना नि भनिदिनुहोस् न एकचोटि।
हजुर आफ्नो चाहिँ साँगु ताप्लेजुङ साँगु अहिले चाहिँ मायाखोला गाउँपालिका 3 पर्यो।
नाम र ठेगाना पनि भनिदिनुहोस् न। मैया खोला गाउँपालिका। नाम र थर?
रामबहादुर तामाङ भनिन्छ हजुर।
रामबहादुर तामाङ।
हजुर, अहिले मैले 11जना मात्रै साथीभाइलाई बटुलेर ल्याएर आएको
ल धन्यवाद। ए
लु आउनुहोस् ल।
छौँ।
11 जनाको प्रतिनिधि चाहिँ तपाईँ हुनुहुन्छ?
11 12 हिजो अस्ति त 13जना पनि थियो, हिजो अस्ति 13जना पनि थियो।
ए अँ अँ
अब एउटा सानो लिडर जस्तो राखेर यस्तै अब यहाँ परिश्रम गरिँदैछ, जस्तै परिश्रम खानु पर्दो रहेछ हामीहरूले।
ए अँ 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 ठिक छ।
यसो कहिलेकाहीँ उकाली आउँदा त जस्तै तपाईँहरूको पनि खुट्टा गल्यो होला, भारीसँग आउनु त निकै होइन, सजिलै आइँदो रहेछ आउनु चाहिँ
अँ एकदम अँ धेरै यसको लागि तपाईँहरूले धेरै मिहिनेत गर्नुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
जस्तै लाग्यो होइन। जस्तै उहाँहरूले सबै हजुर अब आज लगभग 31-32 दिन कता भइसक्यो होला,
अँ कति भयो यहाँ काम गर्नुभएको, कति महिना भयो? एक महिना प्लस भयो।
एक महिना प्लस उहाँहरूको ठुलो योगदान छ।
ल अँ
उहाँहरूको यो योगदान नहुने हो भने यो काम चाहिँ नि
35-36 दिन भइसक्यो होला।
अँ यो असारको समयमा होइन?
गर्नलाई धेरै मुस्किल पर्छ।
यो त तपाईँको
सबैभन्दा धेरै चाहिँ उहाँहरूलाई धन्यवाद।
अध्यक्षज्यू त यहाँ हिजो अस्ति आत्तिसकेको थियो।
यो जिरो टाइम।
यहाँदेखि दुई दिनमा यति चाहिँ उहाँलाई दिएको आफैले अब पत्याउनु हुन्न होला न, उहाँले त देख्नुभएको हो कि?
अँ हो
दिदीले फोन गर्नुभयो।
स्त्रीहरू पनि आउनु पर्यो सचिवज्यू।
सबैको।
आज त यस्तै भयो फोटो खिच्दा होइन, अब फेरि खिच्नु पर्यो भने चाहिँ हल्का
अँ
हुन्छ हुन्छ, के जसरी गर्दा हुन्छ।
सबै सबै दाइ आइदिनु न, सबै यता। भरत भाइ
आऊ ल, हाम्रो टिम भनेर हाल्नुपर्छ क्या यो हाम्रो निर्माण टिम।
हाम्रो टिम बाबु यहाँ बस न सिधा।
ल आउनु।
फोटो हाल त मेन साहेबको फाइनल राउन्ड हुँदैछ होइन,
अँ
आँखा मात्रै सबै भुस्न।
फाइनल राउन्डमा कुरा बुझ्नु भएन, फाइनल राउन्डमा काम हुँदैछ, साथमा अनुगमन पनि हुँदैछ
एकदम टपमा हाम्रो भुसुनेले चाहिँ यसरी हात हल्लाइरहनु पर्छ नि।
ल अनुगमन हुँदैछ।
हुँदैछ। एकदम सेटिस्फ्याक्सन भन्छ नि, एकदम सन्तुष्टता नै रह्यो।
अँ राम्रै भइरहेछ।
अब यसलाई यो एउटा चाहिँ स्पेसली यसलाई मानव सभ्यतामा एउटा मुन्धुमसँग जोडिने होइन, मानवहरूले यसलाई चाहिँ एउटा सिद्धिस्थलको रूपमा लिएर जीवनमा जन्मेपछि मृत्यु अगाडिसम्म यो ठाउँमा आएर घुम्नुपर्छ, यो ठाउँलाई स्पर्श गर्नुपर्छ भन्ने खालको मान्यता स्वरूप त्यो तरिकाले यो गाइडेड भएर यो कार्यक्रमहरू, यो कामहरू भइरहेको छ। अब प्रश्न के रह्यो भन्दाखेरि भने जति सक्दो प्रकृतिलाई सँगालेर सम्हालेर होइन, र यसको लम्बे लामो समय समयलाई टिकाउने पनि तरिकाले यो संरचनाहरू बन्यो। हामीले देख्दा यतिको राम्रो यो संरचना थिएन है, र अहिले राम्रो संरचना बनिरहेको छ। यसको फिनिसिङ रूप देखिसकेपछि चाहिँ हामीले यो ठाउँमा एकचोटि युट्युबमा हेरेर भने मान्छे फेरि आउनुपर्छ भन्ने खालको चाहिँ मान्यता हुन्छ।
अनिवार्य रूपमा लाइफमा एकचोटि चाहिँ पुग्नै पर्ने ठाउँ,
यसलाई चाहिँ एकचोटि चाहिँ यहाँ आएर आफूलाई पिस, शान्त, हेभनली आफूले होइन चाहिँ अनुभव गरेर फर्किनुपर्छ,
फर्किनुपर्छ। एकचोटि चाहिँ आउनै पर्ने ठाउँ मेन्छ्याम थेगु।
आउनुपर्ने। ठिक।
पर्वते भाषाबाट तरुनी तरुनी उभिने डाँडा।
मेन्छ्याम डाँडा उभिएको डाँडा। ऊ हाम्रो काकालाई के अब
यो चाहिँ हामीले यहाँनिर ऐतिहासिकता त अलिक लामै छ, यसको कथा भन्नुपर्छ अलिकति छोटो।
यो ठाउँको ऐतिहासिकता छोटो एक दुई लाइनमा।
यसमा चाहिँ पहिले अब यो खास मेन्छ्यायम भन्दा नि मेन्छ्यायप थेगु हो। यहाँ चाहिँ पहिले प्रत्यक्ष रूपमा चाहिँ एउटा मेन्छ्या, एकजना मेन्छ्या चाहिँ देखिनुहुन्थ्यो अरे भन्ने खालको चाहिँ अब हाम्रो मुन्दुममा आउँछ, बुढापाकाहरूले भन्छन्।
हजुर हजुर।
र अब यहाँनिर हामी आउँदाखेरि यो डाँडा पहिले चाहिँ सानो एउटा एरिया थियो। अनि यसलाई चाहिँ अब प्रत्यक्ष रूपमा अब यहाँ आउँदाखेरि चाहिँ केही पनि नदेखिएपछि अब मेन्छ्या मेन्छ्या भन्छ, माथि जाँदा त केही छैन भन्छन् मान्छेहरूले। त्यस कारणले हामीले त्यसलाई चाहिँ इतिहासमा मुन्दुममा भनिएको वर्णन गरिएको कुरालाई प्रतिबिम्बित गर्ने गरी एउटा चाहिँ हाम्रो मेन्छ्याको चाहिँ लिम्बुनी वेशभूषाधारी मेन्छ्याको चाहिँ सुन्दरी मेन्छ्याको मूर्तिको शालिग निर्माण गर्ने हाम्रो अभियान हो। र यसपाल चाहिँ हाम्रोमा बजेट यसमा 90 लाख परेको हो, यो सङ्घीय सरकारबाट परेको छ।
हजुर हजुर
र यसले अहिले हामीले यहाँ मुनि एउटा ट्रस्ट बनाएका छौँ, तल एउटा टोइलेटको निर्माण गरेका छौँ, एउटा चुम्बालुङ निर्माण गरेका छौँ।
हजुर
एउटा यहाँ यो पट्टितिर अलिकति यो बाटो अप्ठ्यारो थियो र त्यसमा अलिकति सजिलो बाटो एउटा ट्र्याक ओपन गरेका छौँ।
हजुर।
त्यो ठाउँमा हाम्रो रेलिङ बस्छ, तलतिर टोइलेट पनि बनिएको छ। र तलतिरबाट आएको पुरानो पोहोर हामीले चाहिँ 18 लाखको बजेटले एउटा फुट ट्रायल बनाएको थियौँ। त्यसमा सिमेन्ट युज नगर्ने भनेको, तर माटो र यो चाहिँ अत्यन्त वर्षा हुने ठाउँ भएको हुनाले यहाँनिर त्यो ढुङ्गा र माटोको मात्रै सबै बगाएर बाटो अहिले तपाईँ जाँदा हेर्नु सक्नुहुन्छ सबै भत्किएको छ, एक सालमै त्यस्तो भएको छ। त्यस कारण त्यसलाई मेन्टेनेन्स गर्नुको लागि पनि यसपालिको बजेटले हामीले करिब 200 मिटर जति बाटो मेन्टेनेन्स गर्छौँ। र यसको बेस निर्माण यो चाहिँ सबै यसपालि रेलिङ बस्छ, यो वरिपरि चौतारा जस्तो बसेको छ। र हामीले अब यो साउन भदौमा चाहिँ हामीले यसमा चाहिँ छप्पर चाहिँ हामी काठमाडौँबाट ढुङ्गा ल्याएर गर्ने भन्ने खालको चाहिँ हाम्रो सोच छ।
हजुर।
यसमा चाहिँ करिब 20-25 लाखको चाहिँ एराउन्ड खर्च हुन्छ होला। यो चाहिँ गाउँपालिकाले
त्यो चाहिँ दिने भन्ने।
हाल्छौँ भनेर चाहिँ हाम्रो गाविस अध्यक्षज्यू, गाउँपालिका अध्यक्षज्यूले वचन दिनुभएको छ।
ए अँ अँ
र हामी चाहिँ अहिले नै हामीले त्यो छप्पर हाल्दाखेरि चाहिँ के हुन्छ भने यो हामीले भर्खरै बाटो माटोले भरेका छौँ क्या, त्यसलाई चाहिँ भोलि गएर चाहिँ माटो मिल्दैन भनेर कोही ठाउँ भाँसिन्छ उ गर्छ।
हजुर।
हामीले चाहिँ 2-3 महिना जति चाहिँ पानीले अलिकति बसोस् यो एरिया भनेर चाहिँ हामीले त्यो भदौमा गर्ने भन्ने खालको योजना हो। र हाम्रो यसमा मूर्तिको कुरा चाहिँ अब हामीले अब यो बेस निर्माण भइसकेपछि बेस मात्रै निर्माण गर्ने, मूर्ति चाहिँ अब यो हाम्रो भदौ असोजतिर अब हाम्रो तुरुन्त यो साउनदेखि नै हाम्रो चाहिँ अभियान हुन्छ मूर्ति तयार गर्ने।
अहिलेको लागि चाहिँ यो बेस।
मूर्ति चाहिँ हाम्रो पित्तलको हुन्छ, यो 15 फिटको हाइटमा हुन्छ, बेस पनि 9-10 फिट, टोटलमा यो 25 फिट जतिको हाइटको हुन्छ।
ए मूर्तिको लागि बजेट चाहिँ कताबाट गर्ने भन्ने सोच्नु भएको छ?
अब यो मूर्तिको बजेटको सम्बन्धमा चाहिँ हामीले अब यो हाम्रो मेन्छ्या युमाको चाहिँ मूर्ति बनाउने, मेन्छ्याको मूर्ति बनाउने भनेपछि यो यसलाई चाहिँ स्वामित्व आफ्नोत्व ग्रहण गर्ने गरी हाम्रो लिम्बू समुदायबाट उठाउने मूर्तिको पैसा चाहिँ भन्ने खालको पैसा सङ्कलन गरेर उठाउने भन्ने खालको हो। किनभने आफ्नै पैसाले बनेको कुरालाई मात्रै आफ्नोत्व हुन्छ र माया हुन्छन् क्या, हुन्छ, माया गर्छ मान्छेले।
हो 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 हो
त्यस कारणले हामीले हाम्रै बजेटले चाहिँ हामी हाम्रो समुदायबाट उठाएर गर्ने भने यसमा हामीले प्याकेज निकाल्छौँ।
हजुर।
अब त्यसमा सम्भवतः 2 लाख र 3 लाखको प्याकेज हुन्छ। जो जसले 2 लाख इन्भेस्ट गर्नुहुन्छ उहाँहरूको सिङ्गल, उहाँहरूको कसैले इच्छाएको व्यक्तिको फोटो कुँदेर ग्रेनाइटमा राखेर उहाँको परिचयसहित हामी यो तल परिसरमा राख्छौँ।
राख्न सकिन्छ त्यसको।
यो हाम्रो तल एउटा परिसर बन्दैछ, यो मुन्दुमी चोप्लुङ मेन्छ्याम संरक्षण प्रतिष्ठानको।
ए अँ अँ अँ
युमालाई धुप धुवाँ गर्ने चाहिँ अब हामी परम्परावादी लिम्बूहरूले जुन किसिमले गर्छौँ नि त्यो चाहिँ हाम्रो यहाँ तल बन्छ।
अँ
त्यसको चाहिँ साइडमा चाहिँ हामीले अब त्यसको एउटा परिसर बनाउँछौँ, त्यसमा ग्रेनाइटमा हामीले चाहिँ त्यसरी लेख्छौँ।
शिलालेख। अँ
2 लाख दिनेको लागि एक
संरचना
3 लाख दिनेलाई चाहिँ दुईजनाको कपालको गर्ने भन्ने खालको चाहिँ हामीले एउटा प्याकेज निकाल्ने हाम्रो।
ए ए ए जस्तै मूर्ति चाहिँ कति लाख, यसको बजेट चाहिँ कति लाखसम्मको बन्ने भन्ने?
मूर्ति एराउन्ड 70-80 लाख जति चाहिँ मूर्तिमै लाग्छ। अब ल्याउने, अब जडान गर्ने विभिन्न कुराहरू खर्चहरू यतो गर्दाखेरि करिब करिब टोटल 1 करोड जतिको, करोडसम्मको प्लस जतिको हुन्छ।
टोटल चाहिँ करोड प्लसको। ए ए त्यति चाहिँ एउटा अब याक्थुङ समुदायबाट नै उठाउने भन्ने सोच छ।
त्यो चाहिँ पित्तलको याक्थुङ छ। त्यो अब धेरै मान्छेहरूले म पनि गर्छु म पनि गर्छु भनेर हामी अहिले मसँग 25औँजना मान्छेले भनिसकेका छन् हामी दिन्छौँ भनेर।
ए अँ यसको लागि ए त्यो चाहिँ औपचारिक रूपमा चाहिँ सुरु गर्नु भएको छैन उठाउनको लागि।
अब अहिले हामीले यसलाई औपचारिक रूपमा उठाउनु मात्रै बाँकी, सङ्कलन गर्नु अब अहिले छैन। अब हामी यो साउन
दिनु चाहनेहरूलाई के भन्नुहुन्छ?
अब दिनु चाहनेहरूलाई आउनुहोस्, अब तपाईँहरूको होइन सम्पर्क गर्नुहोस् होइन।
सम्पर्क गर्दै गर्ने, अहिले नै उठाउनु सुरु चाहिँ गर्नु भएको छैन।
अहिले गरिसकेका छैनौँ हामीले एउटा अवधारणा पत्र पनि।
यसमा त फेरि क्यु होला एकदमै धेरै दिनेको लागि, छिटो सम्पर्क गर्नु पर्यो,
धेरैजना मान्छेले अब जसले त्यो अब दिनुहुन्छ हामी सम्पर्क गर्दै जान्छौँ।
अवसर नआउनु पनि सक्छ धेरै भयो भने।
अब त्यो धेरै पनि उठ्नु सक्छ हामीसँग, त्यो मूर्ति बनिने भन्दा धेरै पनि उठ्नु सक्छ हामीसँग पैसा।
अँ अँ
तर त्यसलाई अब हामीले पारदर्शी ढङ्गले उचित रूपमा कहाँ कहाँ खर्च गर्ने के गर्ने भनेर, किनभने यो चाहिँ एउटा सिद्धि ठाउँ हो लिम्बूहरूको लागि चाहिँ भनौँ न, एउटा हाम्रो पवित्र स्थल हो। यो ठाउँमा धेरै मान्छेहरूको इच्छा छ यस्तो एउटा ठाउँमा चाहिँ आफूले इच्छा व्यक्तिको सम्झनामा कन्ट्रिब्युट गर्नुको लागि धेरै मान्छेहरू इच्छुक छन्। अब उहाँहरूले दिन्छु भन्ने मान्छेको हामीले नलिनु, सीमित मान्छेको मात्रै हामीलाई यतिले पुग्छ, हामीलाई लिँदैनौँ भन्नु मिलेन होइन।
ए ए ए ए ए ए ए ए ए
धेरैको इच्छा हुनसक्छ, तर हामीले 400-500 जना मान्छेलाई पनि ऊ पनि हामी चाहिँ त्यो बन्ने त्यो चाहिँ ऊ राख्नु सक्ने ठाउँ परिसर हामीले बनाउँछौँ भनेको।
अँ ए त्यही त धेरै भयो भने त फेरि धेरैको राख्नुपर्छ होला होइन, त्यो चाहिँ
धेरैको राख्नु पऱ्यो नि त। तर हामीले कस्तो भने धेरै मान्छेहरूले चाहिँ कतिले स्तम्भ जस्तो बनाएर राखेका छन्, जस्तो हाम्रो चङबाङ रिसोर्टमै पनि धरानमा यसरी चाहिँ उहाँहरूको प्याकेज चाहिँ 10-12 लाखको थियो होइन।
अँ ए अँ
अनि उहाँहरूले चाहिँ फोटोसहित यस्तो सिमेट्री जस्तो बनाउनु भएको छ। अब हामीले चाहिँ त्यो कन्सेप्टलाई चाहिँ सिमेट्री जस्तो बनायो भने चाहिँ फेरि सिमेट्री नै सिमेट्री भएको ठाउँ भयो कि जस्तो हुन्छ हामीले त।
ए हजुर
त्यस कारणले हामीले चाहिँ एउटा फोटो मात्रै शिलामा कुद्ने के, फोटो चाहिँ कुदेर राख्ने भन्ने खालको चाहिँ हाम्रो शिला राख्छौँ।
ए ए ए त्यो हुन्छ। अनि यो बनिसकेपछि यसको व्यवस्थापन चाहिँ कसले गर्ने, कसरी गर्ने भन्ने योजना?
अब यो व्यवस्थापन चाहिँ हाम्रो अब संस्था छ तिनटै जिल्लाको, तिनटै जिल्लालाई समेटेर मुन्दुमी चोर्लुङ मेन्छ्याम संरक्षण प्रतिष्ठान छ त।
ए त्यो नै खोल्नु भएको छ, त्यो दर्ता भइसकेको छ?
हामीले यो त दर्ता, यो त बकाइदा साथ दर्ता यो तपाईँको उमा काठमाडौँमै हामीले दर्ता गरेका छौँ।
अँ ए उसले संरक्षण गर्छ।
अनि यो यसैको मातहतमा अहिले म अध्यक्ष छु।
अँ
अब भोलि गएर मदेखि अर्को आउँछ।
हजुर।
यो संस्था त कन्टिन्यू चलिबस्छ।
ए त्यो संस्थाको अध्यक्ष नि तपाईँ नै हुनुहुन्छ?
यो संस्थाले अहिले संस्थाको अध्यक्ष म हुँ तिनवटा जिल्ला मुन्दुमी चोर्लुङ मेन्छ्याम संरक्षण प्रतिष्ठान भनेर तेह्रथुम, ताप्लेजुङ र सङ्खुवासभाको 3 जिल्लाको हामीले लिम्बूहरू मिलेर एउटा चाहिँ संस्था, हाम्रो 21 सदस्यीय संस्था छ।
कुन संस्था कस्तो भन्नुभयो एकचोटि नाम भन्नु। सङ्खुवासभा। ए त्यही त।
अब 3टा जिल्लाबाट एक एकजना उपाध्यक्ष हुनुहुन्छ, म अध्यक्ष, अनि 3टा सङ्खुवासभाबाट पनि एकजना उपाध्यक्ष हुनुहुन्छ, ताप्लेजुङबाट उपाध्यक्ष एउटा, तेह्रथुमबाट, त्यसरी हामीले मिलाएर सबैलाई 21 सदस्यीय छ हाम्रो।
कतिजनाको अहिले समिति? 21 सदस्य हुनुहुन्छ। ए हस् ल, धन्यवाद।
धन्यवाद तपाईँलाई पनि।
Thank you.
ल्याउँछ यो चाहिँ। अनि भोलि त यहाँ त्यो पल्लोसम्म पुर्याउँछ होइन। मलाई चाहिँ भनेको चाहिँ आज चाहिँ दुईवटा चाहिँ भर्नु नि, बाल्नु बेला दुईवटा चाहिँ भर्नु सक्नु
ल यहाँ चाहिँ धमाधम निर्माण हुँदैछ, फुटेज आइसक्यो।
काम गर्नु। भोलि चाहिँ के अरू पनि आउनु।